म मर्दाको दिन। पुस माघको चिसो याममा राति 12 बजे अल्पायुमै म मरे भने मेरो लागि रुने को को होलान्? हिजो झगडा पर्दा त मरे हुने भन्ने मेरी पत्नीको आँखा रसाउलान् कि नै? पोहोर खेतको भागबन्डामा मेरो घाँटी छिन्न उदाएको दाउले मेरो दाई बिहानै उठेर बाँस काट्न जालान् त? कतिले आँसु चुहाउलान्, कतिले आँसु चुहाउलान्, आँखाबाट होइन, मनैबाट। म मर्दाको दिन, म मर्दाको दिन। बाँचुन्जेल आमालाई म रुवाइरहेँ, बाँचुन्जेल आमालाई म रुवाइरहेँ। म मर्दा मेरी आमा फेरि एकपटक रुलिन् कि नाइ? मेरो आँखा खुल्ला हुँदासम्म आमाको आँसु कहिल्यै हेर्न चाहिनँ, बुझ्न चाहिनँ। यो पटक चाहेर पनि म देख्न पाउँदिनँ। यो पटक आमा रोएको मलाई हेर्नु मन छ। यो पटक आमा रोएको मलाई हेर्नु मन छ। कति पीडा दिएँ म बाँचुन्जेल, त्यो आँसुमा हेर्नु मन छ। बा मेरो आक्रोशमा, मेरो चिच्याइमा, मैले पुर्याएको दुःखमा कहिल्यै आँसु झारेनन् कि कहिल्यै देखाएनन्। के अब उनका आँखा रसाउलान्, परेली भिज्लान्? म मर्दाको दिन, म मर्दाको दिन। पल्लो घरको रामे साँझ भट्टीमा एक्लै जाला त? पल्लो घरको रामे साँझ भट्टीमा एक्लै जाला त? पिएको बेला ऊ मसँग आफ्ना व्यथाहरू सुनाउँथ्यो, पीरहरू पोख्थ्यो। अब त्यो पीडा कसले सुनिदिन्छ? ऊसँगै को पिउन जान्छ? रामे म मर्दाको दिन रोला त? भट्टीसँगै जान पाइन भनेर आँसु खसाल्ला त? कि आफ्नो व्यथा सुनाउने मान्छे पाइन भनेर आँखा रुझाउला? म मर्दाको दिन, म मर्दाको दिन म आँखा बन्द गर्नेछु, बल्ल म संसार देख्नेछु, यो संसार बुझ्नेछु। म मर्दाको दिन, म मर्दाको दिन, म मर्दाको दिन।